होइन, अब उताका धेरै प्रेसर भयो, उता अब यहाँ भन्ने छैन, अब त्यो मन डुल मन भयो कि दाङकै सिट हो, त्यति हो कुरा चाहिँ। डिसिजनै यो हुन्छ भन्ने कुरा भएन, तर अब उताको एकदमै प्रेसर बढेको छ अहिले।
तपाईँ अनि कृष्णबहादुर महरा, शङ्कर पोखरेल त दाङबाट प्रतिनिधित्व गर्ने नेताहरू हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के भइरहेछ?
होइन, हामीले लाग्ने कुरो प्रधानमन्त्रीसँग सबै कुरो हामीले गरि नै रहेछौँ हाम्रो तर्फबाट हुने। तर अब दाङमा उठ्ने आन्दोलन गर्ने प्रजातन्त्रको एउटा राम्रो पक्ष के हो भने के अरे कमसेकम जनता उठे भन्ने त देखाउनु पर्यो नि। बुटोलले आन्दोलन गर्दै बुटोल 6वटा बस लिएर काठमाडौँ दाङमा आफै पनि हामी आन्दोलित छौँ, हामी कहाँ भएन भने हामी पनि आन्दोलित छौँ भन्ने पार्ने हो।
भोलि बिहान 9 बजे बैठक बस्दै रहेछ मन्त्री परिषदको, त्यो बैठकले के कुरा सार्वजनिक गर्दैछ दाङ या बुटवल?
त्यस्तो कुराहरू यही भन्ने कुराहरू मन्त्री परिषदमा भएको छैन। तर प्रेसर चाहिँ उताका पनि सबै के अरे उता के भन्छ तपाईँको बुटोलको साथीहरू हुनुभयो, उताका सबै नेताहरू काङ्ग्रेस एमाले माओवादीका एकजुट भएर लागेका छन्, हामी पनि यता लाग्नुपर्छ भन्ने हो।
अब आजबाट आन्दोलन सुरु भएको छ दाङमा पनि। अब यो बेला त चारैतिर आन्दोलन माग हुनु स्वाभाविक कुरो भयो र भोलिबाट अनिश्चितकालीन बन्द आम हडताल पनि भनिएको छ दाङमा। के होला त अब, के आकलन गर्ने नागरिकहरूले दाङ राजधानी पाउलान् अथवा के हामी त्यसलाई वञ्चित हुनु पर्ला, के होला?
होइन, हामी आफ्नो तर्फबाट गर्ने कुराहरू आन्दोलन दबाब सबै कुरा गर्नुपर्छ र आन्दोलनले दबाबले के अरे दाङ राजधानी बनाउनमा सहयोग पुग्छ।
अब अस्तिसम्म मात्रै पनि तपाईँहरूले दाङ राजधानी हुन्छ बनाउँछौँ भनेर भोट माग्नुभयो, जित्नु भएको छ। भोलि दाङ नै राजधानी घोषणा हुन्छ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
तपाईँले सक्ने कि नसक्ने भन्दा पनि हामी सबै लाग्नुपर्छ भन्ने भनाइ हो। होइन, अब उताका।